दर्शकबिन, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी हुन आग्रह गरिएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा शुक्रबार बसेको सत्तारूढ दलको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहभागी हुन सरकारमा आग्रह गरिएको हो। जनमत र नागरिक उन्मुक्ति पार्टीका नेता अनुपस्थित रहेको सो बैठकमा संयन्त्र संयोजक समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहभागी भएका थिए। उक्त बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी हुन आग्रह गरिएको हो। केही दिन अघि सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई गरेको समर्थन भने कायम राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिनु र गठबन्धन घटक नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिँदा बिहिबार नेकपा एमाले नेतृत्वको सुदूरपश्चिम सरकार ढलेको छ। यही बेला शुक्रबार बसेको राजनैतिक संयन्त्रको बैठकमा गठबन्धन दलबीचको आपसी शङ्का र विवाद समाधानका विषयमा पनि छलफल भएको खबर प्राप्त भएको छ। सरकारको कामको समीक्षा समेत गरिएको बैठकमा राष्ट्रपति निर्वाचन सहित समसामयिक राजनीतिका विषयमा छलफल भएको छ। बैठकबाट बाहिरिने क्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेसम्म सरकारले गरेका कामको समीक्षा गरिएको जानकारी समेत दिएका छन्। दर्शकबिन, रवि लामिछाने सहभागी भएको बैठकमा अन्तत किन जसपा, जनमत पार्टी र मधेसका नागरिक उन्मुक्ति पार्टी सहभागी भएनन् भनेर सबैले चासोको साथ हेरिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको उच्चस्तरीय राजनीतिक संयन्त्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने पनि सहभागी भएका हुन्। उनी यसरी बैठकमा सहभागी भएपछि प्रश्न उठेको छ, सरकारमा सञ्चालनको विषयमा गठन भएको सो संयन्त्रमा स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहभागी भएको बताइएको छ। जबकि रवि लामिछानेले सरकारबाट समर्थन फिर्ता लिइसकेका छन्। यो संयन्त्र सरकारमा सहभागी भएका दलहरूको हो, तर सभापति रवि लामिछाने किन सहभागी भए भनी जिज्ञासा स्वतन्त्र पार्टीका प्रवक्ता मुकुन्द ढकालले सरकारबाट फिर्ता भए पनि समर्थन फिर्ता नलिएकाले बैठकमा सहभागी भएको बताएका छन्। सरकारमा नभए पनि सरकार कसरी सञ्चालन गर्ने, त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसमा सुझाव दिन सकिन्छ। सरकार बाहेक अन्य विषयहरूमा पनि छलफल भएको बताउँदै उनले सरकारलाई समर्थन गरेका अन्य दलहरू पनि बैठकमा सहभागी हुँदै आएको बताएका छन्। तर सरकारलाई समर्थन गरेका दल जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र सरकारमै सहभागी भएको जनमत पार्टी पनि सहभागी भएका छैनन्। सरकारमा सहभागी नभएको कारण जसपा नेपाल पनि संयन्त्रको बैठकमा जान छाडेको हो। सरकार निर्माण भइरहेको बेला एक दुईवटा बैठकमा जसपाको तर्फबाट सो पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू सहभागी हुँदै आएका थिए। तर जब सरकारमा सहभागी नहुने अवस्था सिर्जना भयो अनि जसपा पनि संयन्त्रको बैठकमा जान छाडेको बताइएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले आवश्यकता अनुसार बैठकमा जाने बताएका हुन्। उनी आफू उपत्यका बाहिर रहेको कारण बैठकमा सहभागी नभएको बताएका छन्। नागरिक उन्मुक्ति पार्टीका प्रवक्ता दामोदर पाण्डेले आफूहरू सरकारमा नभएको कारण बैठकमा नगएको बताएका छन्। उनले भने, हामी सरकारलाई सुरुमै समर्थन गरेका थियौँ, तर मुद्दा र मागप्रति सरकार संवेदनशील भएपछि सरकारमा सहभागी भएनौँ। अहिले समर्थन पनि फिर्ता लिइसकेका छौँ, त्यो भएर बैठकमा सहभागी हुने कुरै नआएको उनले बताएका छन्। आफ्ना पार्टीका सांसद अरुण चौधरीलाई सरकारले पक्राउ गरेपछि समर्थन फिर्ता लिएको बताउँदै उनले सरकारबाट समर्थन फिर्ता लिइसकेको र त्यो सरकारसँग आफूहरूको कुनै पनि सम्बन्ध नरहेको बताएका छन्। सरकारमा सहभागी भएकै दल जनमत पार्टी संयन्त्रको बैठकमा सहभागी भएको छैन। सो पार्टीका कोषाध्यक्ष सुरेन्द्र नारायण यादवले अध्यक्ष सीके राउत बैठकमा सहभागी हुने कुरा थियो, तर किन भएनन् आफूलाई जानकारी नरहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता घुस मागेको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक ठाकुर निलम्बित भएका छन्। एक विदेशी वायु सेवा कम्पनीसँग घुस मागेको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर निलम्बनमा परेका छन्। थाई स्माइल एयरलाइन्सका प्रतिनिधिसँग गैरकानुनी लाभ लिने उद्देश्यले गरेको कानुनी कुराकानीको अडियो प्राप्त भएपछि छानबिनका लागि महाप्रबन्धक ठाकुरलाई निलम्बन गरिएको सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार केसीले जानकारी दिएका छन्।
घुस मागेको अडियो प्राप्त भएपछि घटनाको जाँचबुझका लागि मन्त्रीस्तरीय निर्णयबाट ठाकुरलाई निलम्बन गरिएको प्रवक्ता केसीले बताएका छन्। निलम्बनको निर्णय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई समेत पठाइएको छ। यस विषयमा थप अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पत्रचार गरिने मन्त्रालयले जानकारी दिएको छ। तत्कालीन महाप्रबन्धक भोला प्रसाद गुरागाई उमेर हदका कारण सेवानिवृत्त भएपछि ठाकुर 2076 फागुन 6 गते विमानस्थलको महाप्रबन्धकमा नियुक्त भएका थिए। दर्शक महानुभावहरू, अन्ततः घुस मागेको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक ठाकुर निलम्बनमा परेको खबर प्राप्त भएको छ। दर्शकबिन, सत्तारूढ दल गठबन्धनको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा विभिन्न विषयमा छलफल भएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा संयन्त्रको बैठक बसेको हो। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, आसन्न राष्ट्रपति पदको निर्वाचन लगायत विषयमा छलफल भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई पुनः सरकारमा सहभागी गराउने जानकारी प्राप्त भएको छ। बैठकमा सहभागी उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री समेत रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष समेत रहेका राजेन्द्र लिङ्देनले नियमित बैठक भएको प्रतिक्रिया दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने घोषणा भएको बताएका छन्। सरकार बने यताको परिस्थितिको समीक्षा गरिएको उनले बताएका हुन्। नियमित बैठक हो, बेला बेलामा बसिरहन्छ, समग्र अहिलेसम्मको कामहरूको समीक्षा भयो उनले भनेका छन्। उनले भने अझै व्यवस्थित ढङ्गले कसरी काम गर्न सकिन्छ भन्ने कुराकानी भएको छ। गठबन्धनमा 7 दल आबद्ध छन्, तर बैठकमा 4 दलका नेता मात्रै सहभागी भएका थिए। दर्शकबिन, गठबन्धनमै रहेका जनता समाजवादी पार्टी जसपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका कोही पनि नेता बैठकमा सहभागी नभएपछि प्रधानमन्त्री प्रचण्ड आत्तिएको खबर प्राप्त भएको छ। स्रोतका अनुसार जसपाका अध्यक्ष उपेन्द्र यादव अहिले जनकपुरमा छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी बिहान दिल्ली बजार कारोबार पुगेकी थिइन्। त्यहाँ उनले आफ्ना पति समेत रहेका नेता रेशमलाल चौधरी सहित भेटवार्ता गरेको स्रोतले जानकारी दिएको छ। यस्तै जनमतका अध्यक्ष सीके राउत अहिले काठमाडौँ उपत्यकाभन्दा बाहिर रहेको सो पार्टीका एक नेताले जानकारी दिएका छन्। बैठकमा संयन्त्रका संयोजक समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन मात्र सहभागी भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाउन सहयोग गरेका 3 दलका नेता बैठकमा सहभागी नभएका हुन्। पछिल्लो समय सत्तारूढ दल गठबन्धनमा असन्तुष्ट देखिएको छ। दर्शकबिन, उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकमा प्रधानमन्त्री सरकार निवास बालुवाटारमा प्रारम्भ भएसँगै रवि लामिछाने पनि दर्शक महानुभाव बैठकमा उपस्थित भएका छन्। सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि संयन्त्रको बैठकमा उपस्थित भएपछि अब सरकारमा आउने ढुक्क भएको बताइएको छ। गत आइतबार मात्र सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि सत्तारूढ दल उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा सहभागी भएको हो। प्रधानमन्त्रीको सरकार निवास बालुवाटारमा बसेको बैठकमा पार्टी अध्यक्ष रवि लामिछाने सहभागी भएका हुन्। सरकारबाटै बाहिरिएकाले सरकार सञ्चालनमा सहयोग गर्ने हेतुले गठित संयन्त्रको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिलाई अर्थपूर्ण रूपमा मानिएको छ। संयन्त्रको बैठकमा विकसित राजनीतिक घटनाक्रम, गठबन्धनमा देखिएको विवाद, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारबाट भएको बहिर्गमन र राष्ट्रपति चयनमा देखिएको मतभेदका विषयमा छलफल भएको जानकारी प्राप्त भएको हो। माघ 13 गते सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कायम नरहेको नागरिकता प्रयोग गरी प्रतिनिधि सभा चुनाव लडेको भन्दै उनको सांसद पद बदर गरिदिएपछि रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा बुझाएका थिए। दर्शकबिन, जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता पुनः प्राप्त गरेपछि लामिछानेले आफू फेरि गृहमन्त्री बनाउन प्रधानमन्त्री प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अनुरोध गरेका थिए। गैर सांसदलाई पनि 6 महिनासम्म मन्त्री बनाउन मिल्ने संविधानको व्यवस्था अनुसार आफू मन्त्री बन्नुपर्ने लामिछानेको भनाइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसअघिको सहमति अनुसार गृहमन्त्री आफ्नो दल नै पाउनु पर्ने दावी गर्दै आएको थियो, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री दिन तयार नभएका राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएको थियो। पार्टीले सरकारबाट बाहिर निर्णय गरेसँगै शिक्षा मन्त्री सुशील खनाल, श्रम मन्त्री डोलप्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले पनि राजीनामा दिएका थिए। यद्यपि पार्टीले सरकारलाई दिएको समर्थन भने कायमी राखेको अवस्थामा अब फेरि फिर्ता आउने आकलन गरिएको छ।
दर्शकबिन, यसैबीच यता निर्वाचनपछि बनेको नयाँ सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतसँगको निम्तो दिन भारतका विदेश सचिव विनय मोहन क्वात्रा नेपाल आउने भएका छन्। परराष्ट्र स्रोतका अनुसार क्वात्राले सोमबार र मङ्गलबार नेपालको औपचारिक भ्रमण गर्ने कार्यक्रम रहेको बताइएको छ। परराष्ट्र स्रोतका अनुसार भारतीय विदेश सचिव क्वात्रा प्रधानमन्त्रीको आगामी भारत भ्रमणको निम्तोका साथै द्विपक्षीय भेटवार्ताका लागि काठमाडौँ आउन लागेका हुन्। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको भारत भ्रमणको गृहकार्य गरे पनि मिति भने टुङ्गो लागि नसकेको अवस्था रहेको छ। नेपालका लागि पूर्व भारतीय राजदूत समेत रहेका क्वात्रा प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करका विश्वासिला पात्र हुन्। प्रधानमन्त्री दाहालले पनि आफू पदभार ग्रहण गरे लगत्तै आफ्नो पहिलो भ्रमण भारत हुने उल्लेख गरेका हुन्।